सभामुखज्यू, आज बैठकको विषयमा के बताइदिनुहुन्छ कि?
बारेमा समीक्षा गऱ्यौँ र आउँदो चुनाव, दोस्रो चरणको चुनावमा चाहिँ नि अलि प्रभावकारी ढङ्गले हामीले प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू भयो। सरकार परिवर्तनको कुराहरू भयो।
के अनि जस्तै अहिलेको जुन खालको मत परिणामहरू आइरहेको छ, काङ्ग्रेसले यसलाई कसरी हेरेको छ?
त्यही हामीले त्यसको समीक्षा गर्न अहिले बाँकी नै छ। अहिलेको परिणामले चाहिँ नि मिक्स रियाक्सन भनौँ न, मिश्रित एउटा ऊ छ। कति ठाउँमा एमाले जितेको छ, कति ठाउँमा नेपाली कङ्ग्रेसले जितेको छ, तर त्यति राम्रो जति हामीले सोचेका थियौँ त्यति राम्रो भएको छैन जस्तो देखिन्छ। र अन्तिम परिणाम त आउन बाँकी नै छ।
त्यस्तै गरी अब आज जस्तै संसद पनि अब बस्दैछ, संसदमा यो संशोधन प्रस्तावहरू पनि दर्ता गरिएको छ, यो बारेमा केही छलफल?
त्यो बारेमा अलिअलि छलफल भयो संशोधन प्रस्तावको बारेमा। हिजो पनि उहाँहरूको बैठक भएको रहेछ, माओवादी, काङ्ग्रेस भएर चाहिँ अब यो संशोधनको प्रस्तावलाई कसरी अगाडि सार्ने भन्ने कुराहरू भएको छ।
जस्तै यो सरकार परिवर्तनको विषयमा चाहिँ के कुराकानी भयो ठ्याक्कै?
सरकार परिवर्तनको बारेमा विषयमा चाहिँ अब प्रचण्डज्यूले छोड्ने हो र शेरबहादुरजी प्रधानमन्त्री बन्ने भन्ने कुराहरू भयो।
विषयमा बैठक भएको थियो, के के भयो?
होइन, अब अहिले त हामी चुनावको जुन प्रारम्भिक परिणामहरू आइराखेको चाहिँ छ त्यसैको पनि हामीहरूले समीक्षा चाहिँ गरिराखेको चाहिँ छौँ र दोस्रो चरणको निर्वाचनको तयारी पनि यो चाहिँ समीक्षासँगै चाहिँ अगाडि बढाउने कुरा हो। हाम्रो आन्तरिक चाहिँ पार्टीको चुनावको परिणाम पछाडिको जुन स्वाभाविक समीक्षा चाहिँ हुन्छ त्यही हामी गरिराखेको चाहिँ छौँ। आजको बैठक
अनि आजको बैठकमा चाहिँ काङ्ग्रेसले चाहिँ यो सरकार परिवर्तनको बारेमा छलफल गर्दैछ भन्ने हल्ला आएको छ बाहिर, के छ?
होइन, अब सरकार परिवर्तन त अब जस्तो तपाईँहरूले नै चाहिँ बाहिर यसलाई सम्प्रेषित गरिराख्नु भएको चाहिँ छ। आज संसदको चाहिँ बैठक यो सत्र चाहिँ समाप्त भइसके पछाडि अर्को चाहिँ बैठकको प्रारम्भसम्ममा प्रधानमन्त्रीजीले राजीनामा गरेर नयाँ सरकार बन्ने चाहिँ प्रक्रिया चाहिँ प्रारम्भ हुने नै चाहिँ हो। जेठ 15 गतेको बजेटको चाहिँ जुन टार्गेट चाहिँ छ, कसैलाई पनि चाहिँ नबिजाउने ढङ्गले चाहिँ बजेट निर्माण गर्नुपर्ने संवैधानिक चाहिँ दायित्वको कुरा पनि सरकारले चाहिँ पुरा चाहिँ गर्छ र त्यस पछाडि नयाँ सरकार गठन हुने प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ।